संरक्षकज्यू
यसलाई सच्याउने हो कि के गर्ने हो यसलाई?
लगायत
यसलाई हँ? सच्याउनु पर्छ, काम गर्नु पर्छ नि।
लगायत साथीहरू,
के जाति?
यो
यति पहिला।
यसलाई अलिक सच्याउनु पर्छ। कहाँ यो त गलत सन्देश जान्छ नि यति नै। फेरि उडाउँदो रहेछ नि।
त्यो अघि नै भन्नु
हुन्छ त्यो अब एकछिनपछि गरौँला।
कहाँ कहाँ क्यामेरा आउँदै गइसक्यो अब।
ठिकै छ। अब हामीले 15-16 गते बैठक बोलाएको थियौँ, लगभग त्यही मेटर हो यो।
यसलाई यो ब्यानरलाई पनि सच्याउनु पऱ्यो कि।
र यो एउटा प्रस्तावको रूपमा, एउटा प्रतिवेदनको रूपमा मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। र मैले यहाँहरू आदरणीय संरक्षकज्यू अरू नेताज्यूबाट पनि धेरै कुराहरू पाइसकेको छ। महत्त्वपूर्ण र अत्यन्तै सारगर्भित कुराहरू चाहिँ यहाँ निर्देशन भएको छ, मैले यहाँ नोट गरेको छु। र यो दस्तावेजमा मोटामोटी शीर्षकहरू आएको छ। त्यो शीर्षकहरूमा अत्यन्तै महत्त्वपूर्ण मार्गनिर्देशन सहितको मन्तव्यहरू मैले सुने, मैले टिपटुप गरेको छु र यो प्रस्तावमा समेट्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र यो प्रस्ताव फेरि अन्तिम होइन र यो प्रस्ताव सुझावको लागि, एजेन्डाको लागि मैले धेरै साथीहरूसँग मैले मौखिक फोनबाट पनि मैले सल्लाह सुझावको लागि आग्रह गरेको थिएँ। संरक्षकज्यूलाई पनि मैले आग्रह गरेको थिएँ र आज भौतिक रूपमा नै उपस्थित भएर यहाँ महत्त्वपूर्ण सुझावहरू यहाँ टिपाइदिनु भएको छ, मार्गनिर्देश गर्नुभएको छ।
यहाँ नबन्द रहेछ।
र अब मैले यहाँ संस्थापक संरक्षकज्यूलाई म सरी भन्न चाहन्छु। भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यति बेला मेरो अलिक अझै धेरै स्वास्थ्य बिग्रिएको थियो अवस्था थियो। 104 डिग्रीको ज्वरो खोकीसहितको अवस्था थियो, त्यति राम्रो बोल्न सकिरहेको थिएन। मैले त्यति बेला तत्काल मैले फोन नउठाए पनि मैले चाहिँ कल ब्याक गर्ने गरेको छु। सबै साथीहरूलाई त्यो अनुभव होला। मैले चाहिँ अलिक 2 दिन जति ढिलो भए पनि मैले चाहिँ कल ब्याक गरेको छु। तर अघि संरक्षकज्यूले भन्नुभयो जस्तै उहाँलाई चित्त नबुझेर होला सायद त्यो मेरो कल ब्याक फेरि उठाइदिनु भएन होला। तर पनि म अब धेरै सरी भन्छु। र अब गतिशील, क्रियाशील र पार्टीलाई एउटा मजबुत शक्तिशाली बनाएर देशको एउटा थर्ड पोलको रूपमा स्थापित गराउने र हाम्रो विचार र मुद्दालाई यो मुलुकमा कार्यान्वयन गराउने भनेर प्रतिबद्ध भएर नै यो पार्टीको एउटा पार्टी अध्यक्षको रूपमा म उपस्थित भएको छु, महाधिवेशनमा सहभागी भएर।
छैन भाइ,
यो
भिजेन्जीको त यहाँ त नबन्द रहेछ, माथि बाहिरबाट भन्नुपर्ने रहेछ।
अनि अब
यहाँ चाहिँ अर्को दुईवटा मिटिङ छ अरे,
एकछिन है, अब सुरु गरौँ।
यहाँबाट हुँदैन भनेर
र मैले के देखेको छु भने मैले अघि पनि भने, अब यो सबै व्याख्या त म गर्दिनँ।
बाहिर गएर।
हामीमा थोरै चुनौती छ, धेरै अवसर छ र हामीले मुद्दा जितिरहेका छौँ। हाम्रो विचार र मुद्दाले मुलुक जितिरहेको अवस्था छ र ढिलो चाँडो हाम्रो विचार र मुद्दा यो मुलुकमा स्थापित हुन्छ। तर अब एउटा समस्या चाहिँ के आयो भन्दाखेरि हाम्रो विचार र मुद्दा राम्रो हुँदाहुँदै पनि हाम्रो नेतृत्वलाई हामीले नै नपत्याउने, अरूले त नपत्याउने, विभिन्न सरकारी कार्यालयहरूमा गयो भने पनि आदिवासी जनजाति आयो भने लाउरे आयो, अलिक सुटेड बुटेड आयो भने लाउरे आयो भनेर हेर्ने। निर्वाचन आयोगमा बरु मगर तामाङ आदिवासी गयो भने अब उनीहरूले हेर्ने चाहिँ यो अध्यक्ष त होइन, यो जिल्लाको अध्यक्ष, तपाईँ नगरको भन्छ क्या हामीलाई। मैले भोगेको छु। सरकारी निकायका मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ त्यही भन्छ। हाम्रै आदिवासी जनजाति मूलका मान्छेहरूले पनि कहीँ त्यो पहिला कता इन्डियातिर हुनुहुन्थ्यो कि ब्रिटिसतिर हुनुहुन्थ्यो भन्छ क्या, हाम्रै मान्छेले पनि सोध्छ, हाम्रै मान्छेले सोध्छ। अनि मधेस मूलको मान्छेहरू आयो भने धोती आ गया भन्छ क्या, नेता आ गया भन्दैन क्या। उपेन्द्र यादवको पछाडि उपेन्द्र यादव निस्केर हिँड्दै गर्दा, निर्वाचन आयोगबाट निस्केर हिँड्दै गर्दाखेरि मैले त्यहाँको कर्मचारीहरूको कहानी सुने, म पछाडि पुगेको छु। अब यसरी चाहिँ हेर्छ। अब दलितहरूलाई त अब मान्छे नै मान्दैन। अनि अब यो एकल नस्लवादीहरूले त त्यो हेर्छ हेर्छ, हाम्रै मान्छेहरूले पनि हामीलाई नेतै मान्दैन क्या। यसले पनि गर्छ, यो पार्टीले नै गर्छ भन्ने चाहिँ भन्दैन। जस्तै पहिचानवादी मोर्चा डाक्टर महेन्द्र दाहालजीकै कुरा गरौँ, उनीहरूसँग हाम्रो कुरा अलिकति बढी के भइरहेको थियो भन्दाखेरि जनमुक्ति पार्टीको लिगेसी, विरासत र नेतृत्व चाहिँ स्वीकार्नुपर्छ है भन्दाखेरि उहाँहरूले स्वीकार्नु भएन। तर अहिले कुलमान घिसिङ, सुमना श्रेष्ठ, रन्जु दर्शना, बालेन्द्र शाह लगायतका चाहिँ त्यहाँ अझै रवि लामिछाने सहितको रुझिया शक्ति बनाउने भन्दाखेरि उहाँलाई त्यहाँ नेतृत्व चाहिएन क्या। अब त्यहाँ कुन ग्रेडको उसले एउटा नेता सदस्य पाउने हो। अनि धेरै साथीहरू चाहिँ अहिले त्यो मोर्चामा गए साथीहरू चाहिँ अब त्यहाँ चाहिँ सदस्य पाए ठुलो कुरो भनेर अब त्यता आकर्षित भएको छ। त्यसले गर्दा मैले जोड्न खोजेको कुरा चाहिँ के हो भन्दा हाम्रो विचारधारा सबै कुरा राम्रो हुँदाहुँदै पनि, हाम्रो लागि सुहाउँदो हुँदाहुँदै पनि, हामीले गर्ने प्रयास गर्दा गर्दै पनि हामीलाई हाम्रै मान्छेले नपत्याइरहेको अवस्था रहेको छ। एउटा मैले तितो यथार्थ तपाईँहरूलाई मैले सुनाउनै पर्छ। त्यसैले गर्दा अब हामी तर मैले बार बार भन्दै गरेको छु, हामीले मैदान छाडेको छैन। 47 सालदेखि नै म लागेको मान्छे हो, मैले मैदान छोडेको छैन र हामीले मैदान छोडेको छैन। हाम्रो विचारले हारेको पनि छैन। चुनावको ब्यालेटको मत त त्यो रुपियाँ पैसा सत्ताको कारणले गर्दा, अनेक कारणले गर्दा हाम्रो मत आएन, बेग्लै कुरा हो। तर वैचारिक र सैद्धान्तिक हिसाबले हामीले हारेको छैनौँ, पछि पनि परेका छैनौँ, मैदान पनि छाडेको छैनौँ। त्यसले गर्दा म चाहिँ यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दाखेरि अब जस्तो सुकै परिस्थिति आए पनि त्यो कुराहरूलाई सामना गर्दै अगाडि बढ्नको लागि म अहिलेसम्म तयार नै छु र मैले प्रतिबद्धता व्यक्त गरेको पनि छु। र मैले यो राष्ट्रियको ठाउँमा नेपाल जोडेर पार्टीलाई एकता मोर्चाबन्दी गर्दै पार्टीलाई एउटा शक्तिशाली बलशाली बनाउने कुरामा म लागि परेको हो। तर एकता विरोधी, एकता नचाहने साथीहरूले हामीलाई छोडेर छुट्टै दल दर्ता गरेर जानुभयो। तथापि म किन्चित आत्तिएको छैन, मातिएको पनि छैन र यसलाई एउटा बलशाली शक्तिशाली पार्टी बनाउनुको लागि आदरणीय संस्था संरक्षकज्यूले भनिसक्नु भएको छ, एकता र मोर्चालाई सँगसँगै लानुपर्छ र हाम्रो गतिविधिलाई चलायमान बनाएर लानुपर्छ भनेर जुन एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा सुझाव निर्देशन दिनुभएको छ। म त्यो कुराहरूलाई आत्मसात गर्दै मैले यो पार्टीलाई कसरी बलशाली बनाउन सकिन्छ, कसरी शक्तिशाली बनाउन सकिन्छ, त्यसको लागि चाहिँ एउटा सबै प्रमुख साथीहरूको एउटा फोन भेटेर मैले एउटा प्रस्तावको रूपमा एउटा प्रतिवेदन लिएर आएको छु। म यसलाई चाहिँ आज हामी सुन्छौँ र यो सँगसँगै आज केही कुराहरू हामी नोट पनि गर्छौँ र यो कुरालाई चाहिँ हामी आज सकेपछि भोलि यो विषयमा पुनः आफ्नो कुरा मन्तव्यहरू चाहिँ सबै साथीहरूको लिएर बैठक हामी समापन गर्छौँ। कार्यक्रम बनाएर, योजना बनाएर हामी भोलि समापन गर्छौँ र पर्सि चाहिँ पत्रकार।
सम्मेलन गरेर नेपालको राजनीतिमा सार्वजनिक गर्छौँ भन्ने कुरा छ। म यति भन्दै अहिले चाहिँ यो पढेर सुनाउने अनुमति चाहन्छु। नेपाल जनमुक्ति पार्टी सङ्घीय परिषदको बैठक कार्तिक 15 र 16 भएछ। यहाँ 16 र 17 गते शोभायात्रा, 17 र 18 गते शोभायात्रा ललितपुर। पार्टीका संस्थापक एवं संरक्षक पूर्व मन्त्री माननीय एमएस थापा मगरज्यू, पार्टी नेता सङ्ग्राम पहलवानज्यू, पार्टीका वरिष्ठ नेता एवं पार्टीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा सङ्घीय अभिभावक। सङ्घीय परिषद बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदन एवं प्रस्तावहरू। एक, मैले छोटो लेखेको मात्रै छोटोमा यहाँ राखेको छु। वर्तमान देशको परिस्थिति, देशको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक अवस्था दिन प्रतिदिन बिग्रँदै गइरहेको छ। बेरोजगारी कारण युवाहरू विदेश पलायन हुने क्रम बढिरहेको छ। देशका प्रमुख कल कारखाना, व्यापार व्यवसाय ठप्प हुँदै गइरहेको छ। विदेशी ऋण थपिँदै गएको छ अनि उत्पादन र निर्यात घटिरहेको छ। देशको राजनैतिक अवस्था अस्थिर र जटिल बन्दै गएको छ। देश ठुलो परिवर्तनको सङ्घारमा उभिएको छ। जेनजेड विद्रोहपछि पुराना यथास्थितिवादी शक्तिहरू, पुरातनपन्थी, हिन्दू राजावादी र जेनजेड युवा तथा आमूल परिवर्तनकारीहरू बीच मुठभेड हुने सम्भावना रहेको देखिन्छ। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू आपसी स्वार्थको कारण भू राजनीति युद्ध मैदान हुने सम्भावना बढेको छ। यति मात्रै लेखियो यस बारेमा। अर्को जेनजेड विद्रोह र नयाँ परिस्थिति। मिति 2082 भदौ 23 र 24 गते नेपालका युवा जेनजेडहरूको नेतृत्वमा भएको विद्रोहले नयाँ राजनीतिक परिस्थिति सिर्जना गरेको छ। समाजको सबैभन्दा उर्वर, प्रगतिशील र परिवर्तनकारी युवाको नेतृत्वमा भएको विद्रोह समाज परिवर्तनको सकारात्मक क्रान्तिकारी कदम हो। विगत 3.5 दशकदेखि देश सञ्चालन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका पार्टीहरूको असक्षम र असफल नेतृत्वको कारण समाजमा व्याप्त कुशासन, भ्रष्टाचार, घुसखोरी, नातावाद, बेरोजगारी, असमानता, विभेद, दमन, निरङ्कुशता एवं वाक स्वतन्त्रताको हस्तक्षेप ब्राकेटभित्र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध भएको असन्तुष्टि र विद्रोह। जेनजेड विद्रोह युवाहरूको स्वस्फूर्त आन्दोलन भए तापनि यसमा देशी विदेशी तथा प्रतिगामी शक्तिहरूको राम्रो चलखेल र घुसपेट भएको देखिन्छ। समाज परिवर्तनको लागि भएको यस आन्दोलनलाई देशी विदेशी प्रतिगामी शक्तिहरूले आफ्नो अनुकूल र फाइदाको लागि प्रयोग गरेको देखिन्छ। जेनजेड विद्रोह असङ्गठित, नेतृत्वविहीन र दीर्घकालीन लक्ष्य र योजनाविहीन स्वस्फूर्त थियो, जसले गर्दा उनीहरूले उठाएका एजेन्डाहरू संस्थागत हुन सकेन। यो विद्रोह केवल सरकार र अवस्था परिवर्तनको विद्रोह थियो। नेपालको विशेष 50 वर्षदेखिको गोर्खाली औपनिवेशिक शक्तिको संरचना एवं कार्य व्यवस्था आमूल परिवर्तनको लागि भएको क्रान्ति थिएन। विद्रोहले राजनीतिमा युवाहरूको चासो र हस्तक्षेप बढेको देखिन्छ। यसले युवाहरू सधैँ परिवर्तनको पक्षमा रहेको र नेपालमा अझै क्रान्तिको आवश्यकता छ भन्ने कुरालाई देखाएको छ। यस विद्रोहले सत्ताधारी पुराना राजनैतिक दलहरूलाई कमजोर तथा रक्षात्मक अवस्थामा पुर्याएको छ। नयाँ पार्टी एवं शक्ति बन्ने अनुकूल परिस्थिति र अवसर सिर्जना गरेको छ। यस विशेष परिस्थितिमा नेपाल जनमुक्ति पार्टीले नेतृत्वदायी भूमिका खेल्दै यस अवसरलाई उपयोग गर्न सक्नुपर्दछ। जेनजेड बारेमा यति लेखियो। अर्को कुरा, फागुन 21को निर्वाचन। 2082 भदौ 23 र 24 गतेको जेनजेड विद्रोहपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारले 2082 फागुन 21 गते निर्वाचन घोषणा गरेको छ, तर सरकारले चुनाव लडाउने वातावरण बनाउन सकेको छैन। जनतामा शान्ति, सुरक्षा, अमन चैन र सुव्यवस्था कायम गर्न सकेको देखिँदैन। सरकारले तोकेको समय सीमामा निर्वाचन सम्पन्न हुने कुनै ग्यारेन्टी दिन सकेको छैन। यद्यपि लोकतन्त्रमा विश्वास राख्ने नेपाल जनमुक्ति पार्टीले प्राप्त राजनैतिक र संवैधानिक अधिकारलाई रक्षा, राजनीतिक स्थिरता र कानुनी राज्य कायम राख्नको लागि तोकिएकै मितिमा निर्वाचन हुनुपर्दछ भन्ने हाम्रो धारणा रहेको छ। तर निर्वाचनको न्यूनतम वातावरण नबनिकन निर्वाचन निष्पक्ष र परिणाममुखी हुन सक्दैन भन्ने हाम्रो मान्यता रहेको छ। तसर्थ निर्वाचनलाई निष्पक्ष र परिणाममुखी बनाउन सम्पूर्ण सरोकारवालाहरूको सहमतिमा सर्वपक्षीय, सर्वदलीय र बहुजातीय चुनावी सरकार गठन गर्नुपर्दछ। यो निर्वाचनको सम्बन्धमा एउटा त्यो राखियो। अनि अर्को एउटा निर्णय गर्नुपर्ने यहाँ छुट्याएको कुरा चाहिँ निर्वाचन आयोगमा हामीले फागुन 21 गतेको निर्वाचनमा भाग लिनको लागि चाहिँ पुनः दल दर्ता गर्नुपर्छ। यो कहिले भन्दा मङ्सिर 1 गतेदेखि 10 गतेसम्म त्यो पुनः दल दर्ता गर्नको लागि चाहिँ पार्टीले समिति निर्णय चाहिन्छ। र त्यो उम्मेदवारी जुन मनोनयन पत्र हुन्छ, जसले टिकट दिन्छ नि, टिकटमा हस्ताक्षर गर्ने कुराहरू त्यो व्यवस्थित गर्नुपर्ने, कानुनी व्यवस्था गर्नुपर्ने यहाँ छुटेको छ। मैले यहाँ 2 नम्बरमा त्यो लेखिदिनु भए हुन्छ। पुनः निर्वाचनमा भाग लिन पुनः दल दर्ता गर्ने भनेर राखिदिनु भए हुन्छ। त्यो निर्वाचन फागुन 21 को निर्वाचनमा एउटा त्यो लेखिदिनुहोस् ल, पुनः दल दर्ता गर्नुपर्ने, निर्वाचनमा भाग लिनको लागि पुनः दल दर्ता गर्नुपर्ने। यति भए पुग्छ होला। अब समसामयिक राजनैतिक प्रस्तावहरू भनेर मैले अर्को एउटा दफा यहाँ राखेको छु। एक, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व र लोकतन्त्रलाई सुदृढ गर्दै नेपालको जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा बहुराष्ट्रिय राज्य स्थापनाको लागि संविधानको पुनर्लेखन गर्नुपर्ने। 2, सर्वपक्षीय, सर्वदलीय, बहुजातीय चुनावी सरकारको गठन हुनुपर्ने। भोलि हामीले पत्रकार सम्मेलनमा पनि महत्त्वपूर्ण कुराहरू त्यहाँ सार्वजनिक गर्ने भनेर। अनि 3 नम्बरमा नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुराष्ट्रिय राज्य हो। विगत 250 वर्षदेखि गोर्खाली एकल जातीय एवं सांस्कृतिक औपनिवेशिकता कायम रहँदै आएकोले जातीय, सांस्कृतिक, भाषिक, धार्मिक, लिङ्गीय, वर्गीय एवं क्षेत्रीय असमानता, विभेद एवं उत्पीडन रहँदै आएको छ, जसले गर्दा नेपालमा स्थायी शान्ति र दिगो विकासका लागि एक कार्यकारी प्रमुख हुने बहुजातीय शासन प्रणालीको सट्टा बहुल कार्यपालिका रहने सहमतीय शासन प्रणाली हुनुपर्दछ भन्ने अर्को एउटा दफा हामीले अहिले यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा चाहिँ बढ्दो बहस, जल्दो बल्दो बहस सुरु भएकोले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचित हो कि कस्तो सरकार हो कि भन्ने कुरामा एउटा दफा हामीले यहाँ साथीहरू, सबै साथीहरूको केही साथीहरूको सल्लाह सुझाव र हामीलाई लागेको कुरा चाहिँ एउटा यो राखेका छौँ। 4 नम्बरमा देशमा बढ्दै गएको राजनीतिक द्वन्द्व र अस्थिरता, विदेशीहरूको बढ्दो चलखेल र हस्तक्षेप, अतिवादी पश्चगामी शक्तिहरूको बढ्दो गतिविधि आदिले सङ्कटमय बन्दै गएको देशलाई निकास दिन राज्यले विगत लामो समयदेखि उत्पीडन, विभेद र बहिष्करण पारिएका आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, किसान, मजदुर, पिछडा वर्ग लगायतका समुदायले उठाउँदै आएको मागहरू एवं हालै जेनजेड युवाहरूले उठाएका राजनैतिक आर्थिक मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्दछ। 5, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समानुपातिकलाई कमजोर बनाउने साथै आदिवासी, जनजाति, दलित, मधेसीहरूको स्वशासन, स्वायत्तता र पहिचानका मुद्दाहरू ओझेलमा पार्ने गतिविधिहरू भइरहेकोले यसको विरुद्ध सम्पूर्ण पहिचानवादीहरूलाई गोलबद्ध र एकताबद्ध गरी राष्ट्रिय मुक्ति क्रान्तिको तयारीमा जुट्नुपर्नेछ। अब अर्को, अब राजनैतिक प्रस्तावहरू त्यो राखियो। अब साङ्गठनिक प्रस्तावहरू, पार्टीको आन्तरिक समस्या र पार्टी विभाजन, अब यो सबैले थाहा पाउनुपर्छ किनकि यो तलसम्म जान्छ हाम्रो भोलि निर्णय भनेर। मिति 2079 त्यहाँ 80 भयो, 8 र 9 89 भएछ, 79 11 27 गते तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बुवान पार्टी नेपाल र लिम्बुवान राष्ट्रिय समिति लोसपा बीच 6 बुँदे सहमति गरी झापाको वीरतामोडमा पार्टी एकताको घोषणा भएको थियो। एकतालाई प्राविधिक र साङ्गठनिक रूपमा टुङ्ग्याउन पुनः मिति 2080 8 19 गते 3 बुँदे सहमति भएको थियो।
जसमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट पार्टी अध्यक्ष केपी पाल्मो र कार्यकारी अध्यक्ष केशव सूर्यवंशीले हस्ताक्षर गरेका थिए। उक्त 3 बुँदे सहमतिमा पार्टीको नाम, झन्डा, चुनाव चिन्ह, नेता तथा कार्यकर्ताको व्यवस्थापन र समितिहरूको समायोजन गर्ने उल्लेख गरिएको थियो। सहमतिको बुँदामा केशव सूर्यवंशीको प्रस्ताव अनुसार नाम राष्ट्रियको ठाउँमा नेपाल राख्ने र झन्डामा कोण भएको सूर्य राख्ने सहमति भयो। उक्त सहमतिलाई विधानसभाको अधिवेशन गरी कार्यान्वयन गर्ने सहमति अनुसार नै मिति 2081 वैशाख 29 र 30 गते दाहारखानी चितवनमा सम्पन्न विधानसभाबाट पारित गरी निर्वाचन आयोगमा अद्यावधि गरिएको हो। निर्वाचन आयोगमा अद्यावधि गरिसकेपछि केशव सूर्यवंशीले विवाद सिर्जना गर्नुभयो। निर्वाचन आयोगमा पार्टी अध्यक्षको विरुद्धमा मुद्दा हाल्नुभयो। पार्टीमा देखिएको उक्त विवाद समाधान, यहाँ समाधान भएछ, समाधानको लागि थुप्रै प्रयासहरू भए। मिति 2081 असोज 8 गते पार्टी संरक्षकज्यूको पहलमा, संरक्षकको भएछ, संरक्षकज्यूको पहलमा पार्टी कार्यालय रूपन्देहीमा दुवै पक्षको भेला आयोजना गरी सहमतिको प्रस्ताव राखियो। तर केशव सूर्यवंशीजीले सो प्रस्ताव अस्वीकार गर्नुभयो। त्यसपछि पनि पार्टीलाई विभाजन हुनबाट बचाउनको लागि मिति मैले भुलेँ, माइनर हेर्नुपर्छ, गतेको सङ्घीय परिषदको बैठकले विवाद समाधानको लागि अनुशासन तथा मूल्याङ्कन विभाग प्रमुख दलबहादुर देवकोटाको संयोजकतामा समिति बनाई पहल गरिएको थियो। साथै मिति 2082 4 25 र 26 गतेको सङ्घीय परिषद बैठकले पार्टी एकताको लागि एकताको सातौँ राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गर्यो। तर ती सबै एकताको लागि भएको प्रयास र पहल केशव सूर्यवंशीबाट अस्वीकार भयो। निर्वाचन आयोगले मेलमिलापको लागि पटक पटक छलफल गरायो, तर तत्कालीन कार्यकारी अध्यक्ष मेलमिलापमा आउन मान्नु भएन। निर्वाचन आयोगले जे फैसला गर्छ त्यसलाई स्वीकार्ने भएछ, स्वीकार्ने सहमति भयो। साथै हामी दुवै अध्यक्षले उहाँकै आग्रहमा निर्वाचन आयोगको मौखिक रूपमा निर्वाचन आयोगको फैसला जे हुन्छ त्यसलाई दुवैजनाले स्वीकार गर्ने र छुट्टै पार्टी नबनाउने, पार्टी नफुटाउने भनी दुवैजनाले हस्ताक्षर गरेका थियौँ। अन्तत मिति 2082 4 8 गते निर्वाचन आयोगले विवाद निरूपण गर्दै नेपाल जनमुक्ति पार्टी नै आधिकारिक भएको फैसला गर्यो। तर केशव सूर्यवंशीले यस फैसलालाई आत्मसात गर्नुको सट्टा आम कार्यकर्ताको भावना विपरीत नाम मात्र राष्ट्रिय जनमुक्ति पार्टी राखी नयाँ झन्डा र नयाँ चुनाव चिन्ह निर्माण गरी पार्टी विभाजन गर्नुभयो। कारबाही सम्बन्धमा भन्ने छ। यसमा चाहिँ एउटा यो अलिकति अब अधुरो छ। यहाँ लेखिएको चाहिँ के छ भने कारबाही सम्बन्धमा नेपाल जनमुक्ति पार्टी विभाजन गरी नयाँ दल राष्ट्रिय जनमुक्ति पार्टी गठन गर्ने निम्न व्यक्तिहरूलाई नेपाल जनमुक्ति पार्टीको विधानमा व्यवस्था भएअनुसार साधारण सदस्यता नराख्ने गरी कारवाही गर्ने भने यहाँ चाहिँ निर्वाचन आयोगबाट हामीले हिजो प्रतिलिपि लिएर आएका छौँ। जम्मा 31 जनाको नाम छ। त्यसमा धेरै मान्छेलाई थाहा छैन भन्ने कुरा आएको छ होइन। त्यसले गर्दा अब यो चाहिँ के हुन्छ भन्दाखेरि निर्वाचन आयोगबाट होइन केशव सूर्यवंशीले दल विभाजन गरी नयाँ दल बनाएको जानकारी चाहिँ निर्वाचन आयोगले हामीलाई उपलब्ध गराएको छ, पत्र उपलब्ध गराएको छ यहाँ होइन। त्यो आधारमा चाहिँ अब हामीले कसलाई कारवाही गर्ने नगर्ने भन्ने कुरा चाहिँ यसमा फेरि छलफल गरौँला है। मैले यहीँ यतिमा यसलाई रोकेँ। दुई, मनोनयन एवं अद्यावधि सम्बन्धमा नेपाल जनमुक्ति पार्टीको सङ्घीय परिषदमा तपसिलका व्यक्तिहरूलाई मनोनयन गरी अद्यावधि गर्ने भनेर मैले एउटा यहाँनिर सरसर्ती जिल्ला जिल्लाबाट पनि सिफारिस लिएको छु। अनि साथीभाइहरूले फल्ना फल्नालाई चाहिँ सम्पर्क गरेका छौँ, उहाँहरूलाई पनि गर्ने भन्ने पनि मैले टिपोट गरेको छु। र एउटा कुरा चाहिँ यो पहिला विवाद आउनुभन्दा अगाडि तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टीकै भएकै अवस्थामा मनोनयन गरिएका तर निर्वाचन आयोगमा अद्यावधि गर्न चाहिँ रोकिएका, अब त्यसो भन्नु पर्ला। अब केशवजीले कोहीलाई गर्ने कोहीलाई नगर्ने हुँदा नराम्रो हुन्छ।
सबैलाई चाहिँ पछि अध्यावधि गरिसकेपछि अर्कोपल्ट गरौँ भन्ने कुरा भएपछि रोकिएको थियो होइन। यसमा पहिला मनोनयन भएको साथीहरूको मैले यहाँ हेर्न पाएको छैन, तर मैले सरसर्ती म यहाँहरूलाई सुनाउँछु। हस्तबहादुर थापा तनहुँ, मेजर खेमबहादुर गुरुङ तनहुँ, पहिला नै हो है यो चाहिँ, पूर्णबहादुर राणा मगर तनहुँ, चेतबहादुर आले काठमाडौँ, हिमाली राणा प्रवास बेलायत, केआर राणा नवलपुर, नरबहादुर ठाडा मगर नवलपुर, काजीमान आत्रेय काठमाडौँ, ललित बहादुर थेबे इलाम, सागरनाथ रेग्मी तेह्रथुम, लोकबहादुर सुब्बा लोकाङ्ला धनकुटा, विष्णु कुमार राजवंशी झापा, एसके महर्जन ललितपुर भनेर यो चाहिँ पहिला अझै मैले यहाँ त्यो माइने चाहिँ हेर्न बाँकी छ होइन। यो सरसर्ती मैले यहाँहरूलाई सुनाएँ। यो पहिला चाहिँ अध्यावधि गर्न भनेर मनोनयन भइसकेको, तर निर्वाचन आयोगमा अध्यावधि नगरिएको
यो नेपाल जनमुक्ति पार्टी भन्नेमा
होइन। यो चाहिँ पहिला अध्यावधि गरिएको थियो, अब
पहिलाको राष्ट्रिय होला। हजुर
राष्ट्रियमा पहिला
पहिला गरिएको तर मनोनयन
हजुर।
राष्ट्रिय जनमुक्ति पार्टीमा होइन यो।
भएको तर अध्यावधि नभएको। अब अहिले चाहिँ मैले के गरेको छु भन्दाखेरि जिल्ला समितिहरूबाट कोही सिधै पनि साथीहरूको होइन सिफारिस र सिधै सम्पर्क गरेको व्यक्तिहरूमा चाहिँ जिल्लाहरूबाट आएकोबाट सुरु गरौँ है।
निर्वाचन आयोगमा
ताप्लेजुङबाट चाहिँ अब केन्द्रीय समितिमा पठाइएको साथीहरूको नाम चाहिँ इन्द्र थलौँ ताप्लेजुङ, जमुना यक्स ताप्लेजुङ, यामबहादुर यमयाङ इलाम, कृष्णकुमार थेबे झापा, हितराज लिम्बू मोरङ। यो कतिपय जिल्लाहरूमा केन्द्रीय सदस्य छैन। अनि श्यामकुमारी तामाङ अथवा उसलाई सङ्गीता श्रेष्ठ बिहा गरेर गएको, उनी सुनसरी, सिर्जना बेगा सुनसरी, जङ्गबहादुर हाङसोङ प्रवेग तेह्रथुम, प्रदीप कुमार लिम्बू सङ्खुवासभा, सीताराम राई सुनसरी, प्रकाश राई उदयपुर, चिरञ्जीवी राई खोटाङ, महेश कुमार राई यादव सिराहा, एकलव राम सिराहा। महेश कुमार यादवजी त अहिले यहीँ हुनुहुन्छ, बाहिर निस्किनु भएको होला। त्यसपछि अम्बिका थापा रूपन्देही, यमन झेरी मगर स्याङ्जा, गगनबहादुर थापा मगर बाँके, खुमबहादुर गुरुङ गोर्खा उहाँको, त्यसपछि सुमन लिम्बू पान्थर, सरस्वती राई धरान, खेमबहादुर गुरुङ पोखरा कास्की, पुष्पा घले कास्की, लीला पुन दाङ। अब यो सबै चाहिँ लगभग मसँग पनि सम्पर्कमा हुनुहुन्छ। र अब हाम्रो खेमजीले त मलाई पठाइ नै दिनुभएको छ आएकाहरू, पुष्पा घलेजीले विदेशबाटै मलाई पठाइदिनु भएको छ। अब यो नामावलीहरू चाहिँ यो अन्तिम होइन है, फेरि यसमा चाहिँ अब कतिपय कुरा क्लस्टर मिलाउनुपर्छ, अनि त्यो सँगसँगै क्षेत्र लिङ्ग पनि मिलाउनु पर्यो, महिला 33% त अनिवार्य नै रह्यो होइन, यो कुराहरू मिलाउनुपर्छ। र लगभग अब नागरिकता प्रतिलिपि आइसकेको साथीहरू चाहिँ छुटाउनु मिल्दैन भन्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। र
सङ्ख्या कति भएछ र मोटामोटी
पहिला
अहिलेको?
कति चाहिँ टोटल चाहिँ कति भयो?
टोटल चाहिँ म यहाँहरूलाई भनौँ है त, पहिला यो अझै हेर्न बाँकी छ।
फेरि पनि मोटामोटीमा
यसमा 13 जना पहिला मनोनयन भएको साथीहरूको नाम आएको छ होइन, अरू पनि होला यहाँ हेर्नु बाँकी छ होइन।
13 प्लस। हजुर हजुर
अनि अहिले नयाँमा हाम्रो महेशजी यहाँ आउनुभयो नि त, अघि यहाँ नाम वाचन गरेको थियो होइन।
हजुर हजुर।
नयाँमा।